ख्रीष्ट येशूको नाउँमा जय मसीह। आउनुहोस्, आज पनि हामी उत्पत्ति 36 अध्यायलाई पाठ गर्नेछौँ। एसावका सन्तान। एसाव अर्थात् एदोमको वृत्तान्त यही हो। 2। एसावले कनानी स्त्रीहरू मध्येबाट पत्नी ल्याए, अर्थात् हित्ती एलोनकी छोरी आदा र हिब्बी सबोकी नातिनी र अन्नाकी छोरी ओहोलीबामा। 3। तथा इस्माएलकी छोरी नबायोतकी बहिनी बासमत। 4। एसावबाट आदाले एलिपजलाई जन्माइन् र बासमतले रुएललाई जन्माए। 5। अनि ओहोलीबामाले एउस, यालाम र कोरहलाई जन्माइन्। कनान देशमा जन्मेका एसावका छोराहरू यिनै हुन्। 6। आफ्ना पत्नीहरू, छोराछोरीहरू र तिनका घरका सबै मानिसहरू, गाईबस्तुहरू र तिनका अरू जम्मै पशुहरू र कनान देशमा प्राप्त गरेका सबै सम्पत्तिहरू लिएर एसाव आफ्नो भाइ याकुबबाट छुटिएर अर्को देशमा गए। 7। धेरै धनसम्पत्ति भएका हुनाले तिनीहरू एकसाथ बस्न सकेनन्। तिनीहरूका गाईबस्तुले गर्दा तिनीहरू बसेका ठाउँबाट तिनीहरूले निर्वाह गर्न सकेन। 8। यसकारण एसावले अर्थात् एदोमले सेईरको देशमा बसोबास गरे। 9। सेईरको पहाडी देशमा एदोमीहरूका पिता एसावको वृत्तान्त यही हो। एसावका छोराहरूका नाउँ यिनै हुन्। एसावकी पत्नी आदाका छोरा एलिपज र एसावकी पत्नी बासमतका छोरा रुएल। 11। एलिपजका छोराहरू तेमान, ओमार, सपो, गाताम र कनज। 12। एसावका छोरा एलिपजकी तिम्ना नाउँ भएकी एउटी भित्रिनी थिए। एलिपजबाट तिनले अमालेकलाई जन्माइन्। एसावकी पत्नी आदाका नातिहरू यिनै हुन्। 13। रुएलका छोराहरू नहत, जेरह, सम्मा र मिज्जा। एसावकी पत्नी बासमतका नातिहरू यिनै हुन्। 14। एसावकी पत्नी ओहोलीबामा जो सिबोनकी नातिनी अन्नाकी छोरी थिइन्। एसावबाट तिनका यी छोराहरू भए, एउस, एलाम र कोरह। 15। एसावका सन्तानहरूमध्ये मुख्य मुख्य यी नै हुन्। एसावका जेठा छोरा एलिपजका छोराहरू मुखियाहरू तेमान, ओमार, सपो, कनज। 16। कोरह, गाताम र अमालेक। एदोम देशमा एलिपजबाट भएका मुखियाहरू यिनै हुन्। यिनीहरू आदाका नातिहरू हुन्। 17। एसावका छोरा रुएलका छोराहरू मुखियाहरू नहत, जेरह, सम्मा र मिज्जा। एदोम देशमा रुएलबाट भएका मुखियाहरू यी नै हुन्। एसावकी पत्नी बासमतका नातिहरू यिनी नै हुन्। 18। एसावकी पत्नी ओहोलीबामाका छोराहरू मुखियाहरू एउस, यालाम र कोरह। अन्नाकी छोरी एसावकी पत्नी ओहोलीबामाले जन्माएका मुखियाहरू यिनी नै हुन्। 19। एसाव अर्थात् एदोमका छोराहरू यिनै हुन् र तिनीहरूका मुखियाहरू यिनी नै हुन्। 20। त्यस देशका बासिन्दा होरी सेईरका छोराहरू यिनै हुन्, लोतान, सोबाल, सिबोन, अर्ना। 21। दिसोन, एसेर र दिशान। एदोमको देशमा सेईरका यी छोराहरू होरी मुखियाहरू हुन्। 22। लोतानका छोराहरू होरी र हेमान। तिम्ना लोतानकी बहिनी थिइन्। 23। सोबालका छोराहरू अल्मान, मानहत, एबाल, सपो र ओनाम। 24। सिबोनका छोराहरू अय्या र अन्ना। तिनका बुवा सिबोनका गधाहरू चराउन मरुभूमिमा तातो पानीको मूल भेटाउने यिनै अना हुन्। 25। अन्नाका छोराछोरीहरू दिसोन र अन्नाकी छोरी ओहोलीबामा। 26। दिसोनका छोराहरू हेमदान, एसबान, इत्रान र करान। 27। एसेरका छोराहरू बिल्हान, जावान र अकान। 28। दिशानका छोराहरू उज र आरान। 29। होरीहरूका मुखियाहरू यिनै हुन्: लोतान, सोबाल, सिबोन, अना। 30। दिशोन, एसेर र दिशान। सेईर देशमा तिनीहरूका खलक अनुसार होरी मुखियाहरू यिनै हुन्। एदोमका राजाहरू। 31। इजरायलका कुनै राजाले राज्य गर्नुभन्दा अघि एदोम देशमा राज्य गर्ने राजाहरू यिनै हुन्। 32। बओरका छोरा बेलाको एदोममा शासन गर्थे र उनको राजधानीको नाउँ दिन्हावा थियो। 33। बेलाको मृत्युपछि बोज्रामा बस्ने जेरहका छोरा योबाबले उनको सट्टामा राज्य गरे। 34। योबाबको मृत्युपछि तेमानीहरूको देशमा हुसामले उनको सट्टामा राज्य गरे। 35। हुसामको मृत्युपछि मोआब देशमा मिधानलाई जित्ने बददका छोरा हददले उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ अबित थियो। 36। हददको मृत्युपछि मास्रेकामा बस्ने सम्लाले उनको सट्टामा राज्य गरे। 37। सम्लाको मृत्युपछि महानदीका किनारको रहोबोत सहरका शाऊलले उनको सट्टामा राज्य गरे। 38। शाऊलको मृत्युपछि अकबोरका छोरा बाल हानानले उनको सट्टामा राज्य गरे। 39। अकबोरका छोरा बाल हानानको मृत्युपछि हददले उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ पाउ थियो। तिनकी पत्नीको नाउँ महेतबेल थियो। तिनी मत्रेदकी छोरी र मेहजाबकी नातिनी थिइन्। 40। एसावबाट भएका मुखियाहरू तिनीहरूका नाउँ, देश र वंश अनुसार यिनी नै हुन्: तिम्न, अल्वा, एतेत। 41। ओहोलीबामा, एलाह, पिनोन। 42। कनज, तेमान, मिब्सार। 43। मग्दिएल र इराम। तिनीहरूको कब्जा गरेको देशमा तिनीहरूका वासस्थानअनुसार एदोमका मुखियाहरू यिनी नै हुन्। एदोमीहरूका पुर्खा एसावको वृत्तान्त यही हो। आमेन। परमप्रभुले यी वचन पढाइमा आशिष दिनुभएको होस्। जय मसीह।